कस्तो सिम्पल वर्ड्स पनि नआइरहेको होइन।
वातावरण, इन्भाइरोमेन्ट।
ब्युटी।
ए
सलिन तिमी दुम्सी हो। क्लाइमेटले, मौसमले गर्दा पनि हो होइन। अनि यात्रा सुपर डुपर हिट हुन्छ। म आफूले आफूलाई छुट दिन चाहन्छु। म बिर्सिरहेको छु कि म आन्सर के भनिरहेको थिएँ भनेर, ए उत्तर के भनिरहेको थिएँ भनेर। हाम्रो क्वेसन के थियो अरे? प्र्याक्टिस
एउटा गयो, 1 पोइन्ट।
के भन्छ प्र्याक्टिस। मलाई चाहिँ यस्तो यो गाडीमा जानुपर्ने त्यो के भन्छ, जे होस् त्यो यात्रा गर्ने त्यो हुन्छ नि, त्यो मन पर्दैन कि मलाई।
नमस्ते सबैजनालाई, म निशा बजगाई र तपाईँ हेर्दै हुनुहुन्छ मेन मिडिया। यही चैत 29 गतेदेखिबाट देशभर प्रदर्शनमा आउने यात्रा चलचित्रको पर्खाइमा जो जो पनि दर्शक हुनुहुन्छ, अहिले मसँग को हुनुहुन्छ भनेर थाहा पाइसक्नु भएको छ होला, त्यही चलचित्रकी नायिका। र अरू पनि भिडियोमा हामीले नयाँ अहिले चाहिँ प्रोसेस सुरु गरेका छौँ, जहाँ चाहिँ हामीसँग जो जो पनि आर्टिस्टहरू आउनुहुन्छ उहाँले चाहिँ कुनै पनि शब्द नेपालीमा बोल्न पाउनु, इङ्ग्लिसमा बोल्न पाउनुहुन्न, सबै शब्द नेपालीमा बोल्नुपर्ने हुन्छ। र सर्वप्रथम चाहिँ म मलिका महतलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कतिको एक्साइटेड हुनुहुन्छ?
अब नेपालीमा बोल्नुपर्छ भनेर चाहिँ अलिकति डर लागिरहेको छ।
हजुर, अहिलेसम्म प्रष्ट नेपालीमा बोल्नु भएको छ कि छैन?
नेपालीको त्यो उत्तरहरू लेख्दाखेरि चाहिँ प्रश्न नेपाली लेख्नु पर्थ्यो, त्यसरी बोलेको त छैन।
अनि मुभीको लागि चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ? अब आइसक्यो होइन?
धेरै खुसी लागिरहेछ। एक्साइटेडलाई के भन्छ? उत्सुक।
मलाई नि
जे होस्, एकदम खुसी लागिरहेछ अनि अलिकति डर पनि लागिरहेछ। अब पहिलो चलचित्र हो, त्यही भएर अब कस्तो हाम्रो जनताहरूलाई कस्तो लाग्ला भनेर।
फर्स्ट हजुरको फर्स्ट डेब्यू मुभी होइन, त्यसमा पनि एकदम च्यालेन्जिङ रोल थियो, एउटा अन्धी केटीको हुन्छ नि, दृष्टिविहीन केटीको एउटा रोल निभाउनको लागि गाह्रो भयो होला होइन, कतिको प्र्याक्टिस गर्नु पर्यो?
प्र्याक्टिस
एउटा गयो, 1 पोइन्ट।
के भन्छ प्र्याक्टिस, प्रयास धेरै गर्नु पर्यो।
प्रयास
3 महिना अगाडिदेखि हाम्रो यो यस्तो हामीले प्रयास गरिरहेको थियौँ के अरे, अनि त्यसमा धेरै कुराहरू सिकेँ मैले।
नेपाली बोल्न गाह्रो छ।
दृष्टिविहीनहरू सँग गएर पनि बोलेँ अनि उहाँहरूसँग बोलचाल गरेर धेरै कुराहरू सिक्न पाएँ। लाइक कसरी के गर्नुहुन्छ, म बोल्दाखेरि कसरी उहाँहरूको कसरी उत्तर दिनुहुन्छ त्यो, अनि के गर्दा के कसरी कुन वे
वे
कसरी गर्नुहुन्छ त्यो सबै सिक्न पाएँ मैले होइन। अनि हाम्रो यो सबैजना भेटेर हामी प्रयास गर्थ्यौँ त्यतिखेर। अनि मैले चाहिँ यस्तो आँखामा पट्टी बाँधेर हुन्छ नि, अनि उहाँहरूले चाहिँ यस्तो ताली बजाएर मलाई लिड गर्ने त्यस्तो त्यस्तो धेरैहरू गरेँ। ए
होइन, जे होस् भन्दै जानु, म गन्दै गएँ।
हजुर,
हजुर, मैले यो चाहिँ सोध्न आँटेको थिएँ, जब त्यो ब्लाइन्ड फोल्ड लगाएर प्र्याक्टिस गर्दै हुनुहुन्थ्यो होइन, अब किनकि सुरुमा त आफूलाई अन्दाज हुँदैन नि त कसरी जाने कसरी हिँड्ने भनेर, एक्सिडेन्टहरू जस्तो केही भयो कि भएन, लड्ने ओर्ने चोटपटक लाग्यो कि लागेन?
त्यस्तो त भएन, किनभने मसँग जहिले पनि कोही साइड कोही छेउमा हुनुहुन्थ्यो होइन, अनि उहाँले नै सहयोग गर्नुहुन्थ्यो।
साइड।
लाइक यसो लड्ने ठाउँमा जान लाग्यो भने त्यहाँ नजाऊ त्यस्तो भनेर। सो त्यसो लड्न त लडिनँ।
अब फर्स्ट मुभी सलिन मान बनियासँग गर्दै हुनुहुन्छ होइन, एज एन को एक्टर उहाँ कस्तो व्यक्ति हुनुहुन्छ?
उहाँ चाहिँ एकदमै सहयोगी, धेरै जतिखेर पनि सहयोग गरिराख्न खोज्ने हुनुहुन्छ उहाँ चाहिँ। अनि राम्रो रमाइलो रमाइलो भयो, रमाइलो भयो,
भएन, भनिदिनु भयो, पुरै भन्नुभयो।
रमाइलो भयो जे होस्।
हजुर, उहाँ अब हजुरको एज अ को एक्टर त हजुरले सहयोगी भन्नुभयो होइन, एज एन एक्टर चाहिँ तपाईँको हिसाबमा चाहिँ उहाँ कस्तो खालको एक्टर?
हजुर, एकदम मेहनती मेहनती एक्टर,
नेपाली बोल्ने फसिन्छ कि भने
एकदम मेहनती हुनुहुन्छ। लाइक धेरै कुराहरूमा देखिन्छ क्या उहाँको मेहनत। बिहान चाँडो उठ्नेदेखि लिएर, अब चाँडो उठ्न सबैलाई गाह्रो हुन्छ नि त होइन। सो ऊ धेरै जस्तो जहिले पनि टाइममै हुन्छ क्या हो, त्यही भएर एकदम मेहनती अनि आफ्नो कामप्रति एकदमै एकदम
समर्पित।
समर्पित।
यताबाट म दिइरहेको छु है हिन्टहरू अलिअलि।
हजुर।
अनि उहाँ अलिकति स्टाइलमा पनि अलिकति स्टाइल कन्सियस हुनुहुन्छ होइन, उहाँलाई चाहिँ स्टाइल पार्न एकदम मजा आउँछ। उहाँको स्टाइलको बारेमा चाहिँ के लाग्छ हजुरलाई, मनपर्छ?
मलाई आफूलाई चाहिँ त्यस्तो खासै मन पर्दैन, तर उसलाई चाहिँ सुहाइरहेको हुन्छ।
हजुर होइन, हजुरलाई चाहिँ कस्तो लाग्छ उहाँको स्टाइल? हजुरलाई चाहिँ मन पर्दैन?
होइन, यस्तो मलाई चाहिँ के फिल हुन्छ भने आफूले मलाई चाहिँ के महसुस हुन्छ भन्दाखेरि चाहिँ आफूलाई जे गर्दाखेरि राम्रो देख्छ त्यही नै गर्नुपर्छ र उसलाई त्यसमा राम्रो देख्छ भने त्यो उसको त्यो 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 उसलाई त्यो कपडा लाउने उसको प्रकार राम्रो छ।
ओके, जस नेपाली नयाँ नयाँ शब्दहरू आइरहेछ, कपडा लाउने प्रकार होइन। जस कस्तो रह्यो मुभीको एक्सपिरियन्सहरू, किनभने थुप्रै ठाउँमा घुम्नुभयो होइन, कस्तो रह्यो एक्सपिरियन्स?
म चाहिँ खास गरी अहिलेसम्म पोखरासम्म नि गएको थिइनँ कि, अनि सबजना ह हुन्छ होइन।
हजुर,
अनि यही हाम्रो यो चलचित्रले गर्दाखेरि नै म धेरै ठाउँहरू घुम्न पाएँ होइन। अनि मलाई चाहिँ यस्तो यो गाडीमा जानुपर्ने त्यो त्यो के भन्छ जे होस् त्यो यात्रा गर्ने त्यो हुन्छ नि, त्यो मन पर्दैन कि मलाई।
गाडी कसको कानमा भन्नु म भनिदिन्छु। ए प्रक्रिया,
प्रक्रिया, त्यो यात्राको प्रक्रिया, त्यो हाम्रो ठाउँसम्म पुग्नेको त्यो हुन्छ नि बिचको प्रक्रिया चाहिँ मलाई मन पर्दैन। त्यो भएर म धेरै यात्रा गर्दिनँ थिएँ, तर यो चलचित्रले गर्दाखेरि अब गर्नै पर्यो। अनि त्यो भएर चाहिँ मैले यात्रालाई हेर्ने आफ्नो त्यो एउटा हेर्ने दृष्टिकोण मैले बदलेँ होइन।
दृष्टिकोण,
अनि त्यो मेहनत त्यो जे होस् जति गाह्रो भए पनि त्यहाँ ठाउँमा पुगेर त्यहाँ ठाउँको त्यो कस्तो सिम्पल वर्ड्स पनि नआइरहेको होइन, ब्युटी सुन्दरता हेरेर चाहिँ ल ठिक छ यति गरेको, I mean ए ला यस्तो त्यो गरेर
वातावरण, इन्भाइरोमेन्ट, ए सुन्दरता, I mean okay. म पुरा होइन इन्टरभ्यू हेरेपछि बुझिन्छ कि, किनभने आफै कन्फ्युज भएर हुन्छ नि त, अनि त्यही भएर हो।
बुझिरहेको छुइनँ होला के बोलिरहेको छु म भनेर।
अब जस मुभी जुधेको पनि छ होइन, एक त सुपरस्टारसँग मेगा स्टारसँग जुधेको छ मुभी होइन, डर लागेको छ कि छैन मनमा आफूलाई, किनभने फर्स्ट डेब्यू मुभी होइन,
हजुर हजुर। डर त लागेको छ, अब नजुधे भए हुन्थ्यो जस्तो फिल हुन्छ मलाई, तर यो अब हामीले भनेर हुने कुरा होइन होइन, सबै अब अरूहरूले डिसाइड गर्नुहुन्छ, त्यो डर चाहिँ छ।
अलिअलि डर चाहिँ छ। हजुर, अनि जस्तै यो अब ट्रेलर त सबैले राम्रै भन्नुभएको छ होइन, तर गीतको कुरा आएको थियो होइन, गीत चाहिँ किनभने दर्शकहरूको मन छोएन, किनभने पहिला हाम्रो श्रीकृष्ण दाईले गर्दाखेरि त्यसमा अलिकति हुन्छ नि सबैजनाले चाहेको गीत थियो, तर अहिले चाहिँ यो गीत रिमेक किन बनाएको भनेर गाली गलौज पनि आयो होइन, कस्तो लाग्यो त्यो बेलामा?
हजुर। हजुर। खास गरी त्यो त मैले सोचेकै थिइनँ क्या। पहिलोचोटि चट्टो रुमाल हाम्रो चलचित्रमा हुन्छ भन्दा म यस्तो एकदम खुसी भएको थिएँ कि होइन। अनि ओ यसकोमा त राम्रो गर्नुपर्छ, लाइक यस्तो राम्रो पहिला एकदम चलेको गीत हो नि त होइन, त्यो राम्रो गर्नुपर्छ भनेर थियो। अनि हामीले धेरै मिहिनेत पनि गऱ्यो, हामी कलाकारहरू सबैजनादेखि लिएर हाम्रो सबै टिमले एकदम मिहिनेत गरेको छ यो गीतको लागि, यो गीतको लागि होइन। अनि हाम्रो यसको सुटिङलाई के भन्छ इङ्ग्लिसमा, नेपालीमा सुटिङ भनौँ।
ठिक छ, काउन्ट गर्छु सुटिङमा।
हाम्रो सुटिङमा चाहिँ सुटिङ पनि धेरै दिन लाग्यो होइन, क्लाइमेटले मौसमले गर्दा पनि हो होइन। अनि म बिर्सिरहेको छु कि म आन्सर के भनिरहेको थियो भनेर, ए उत्तर के भनिरहेको थियो भनेर।
एन्सर
हाम्रो क्वेसन के थियो अरे?
चट्ट रुमाल।
अनि त्यो भएर चाहिँ यसरी नराम्रो नराम्रो लेखिदिनु भएको भएर चाहिँ नराम्रो लाग्छ।
हजुर, जस फर्स्ट मुभी फर्स्टमै अब यस्तो नराम्रो कमेन्ट्सहरू आउँदा रुनु भयो कि भएन?
त्यस्तो रुन चाहिँ रुइनँ मैले खासै त्यस्तो धेरै गम्भीर प्रकारले पनि लिइनँ कि यो कुराहरू, किनभने यस्तो हुन्छ अब सबैलाई आफआफ्नो सबैको आफआफ्नो होइन लाइकिङ्सलाई के भन्छ, आफआफ्नो टेस्ट,
धारणा, इच्छा, चाहना, स्वाद।
स्वाद त नभन्नु, सबैलाई आफआफ्नो
मलाई नै आउँदैन, म नेपालीमा कम।
दृष्टिकोण हुन्छ होइन, दृष्टिकोण हुन्छ हेर्ने, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन। त्यसको लागि अब सबैलाई खुसी पार्छु भनेर पनि सकिँदैन नि त। सो त्यो वे त्यो प्रकारमा लिएर मैले त्यस्तो पनि चित्त दुखाइनँ।
हजुर, अनि जस्तै अब सलिन दाईदेखि लिएर थुप्रै अरू हुन्छ नि हाम्रो दिग्गज कलाकारहरूसँग कुरा काम गर्नुभयो होइन, राजाराम दाईसँग नि काम गर्नुभयो होइन, कस्तो एक्सपिरियन्स रह्यो?
राजाराम सर चाहिँ उहाँ चाहिँ एकदमै हाँस उठाउने मान्छे। हाम्रो पहिलो दिन आउँदाखेरि नै उहाँ एकदमै आउने बित्तिकै हँसाउने टाइप, हँसाउने प्रकारको देखिनुभयो। अनि उहाँसँग काम गर्दा एकदमै रमाइलो भयो। उहाँसँग मेरो एउटा इमोसनल रुनु दुःखद एउटा घटना होइन, त्यो गर्नुपर्ने छ हाम्रो चलचित्रभित्र।
भावनात्मक घटना। ए हजुर हजुर, ए त्यसमा चाहिँ
अनि त्यसमा पनि लाइक एकदमै सजिलो भयो उहाँसँग काम गर्नलाई।
हजुर। जस मुभीको लागि अरू एक्सपेक्टेसनहरू के छ? यहाँबाट चाहिँ अरू थुप्रै मुभिजहरूमा गर्ने इच्छा छ कि मुभीलाई छोडेर अन्त्य केही गर्ने सोच?
अहिले चाहिँ मैले ठ्याक्कै त्यस्तो सोचेको छुइनँ होइन, के गरौँ भनेर अझै पनि म सोचिरहेको छु। अनि त्यही नै हो, अहिले मैले त्यस्तो सोचेको छुइनँ।
हस्, धेरै धेरै धन्यवाद। अनि लास्टमा हाम्रो भ्युवर्सहरूलाई के छ?
अब त मिक्स गर्नु मिल्छ होला नि।
अब लास्टमा मिक्स गर्नुभयो।
के अरे हाम्रो मुभी चाहिँ एउटा कम्प्लिट प्याकेज मुभी बनाएको छौँ हामीले होइन। सबैले एकदम धेरै मिहिनेत गरेर के अरे फनीदेखि लिएर एक्सन, लभ अनि अरू के छ अब इमोसन होइन, सबै कुरा छ। सो तपाईँलाई जस्तो जस्तो टाइपको अडियन्स हुनुहुन्छ तपाईँ त्यस्तो टाइपको पाउनुहुन्छ। त्यही भएर एकचोटि हलमा आएर चैत्र 29 अप्रिल 12 यात्रा हेर्न आइदिनुहोस्।
हजुर हस् त, thank you so much होइन। र हजुरको मिस्टेक चाहिँ 16वटा थियो होइन। होइन, मैले गनेर बसेँ हो, म पुरा यहाँ गनेर बसिरहेको छु। 16वटा मिस्टेक थियो होइन। यो मिस्टेकको पनिसमेन्ट मैले अघि जसरी भनेको थिएँ होइन, अब धेरै 16वटा मिस्टेक पनिसमेन्ट चाहिँ दिन्न म होइन। अब 16 डिभाइड बाई 4 गर्दाखेरि 4 हुन्छ होइन। 4वटा पनिसमेन्ट चाहिँ होइन, दुइटा आफै, दुइटा चाहिँ आफै सानो, दुइटा चाहिँ मै भन्छु हजुरलाई।
चारवटा मैले आफूले आफूलाई पनिसमेन्ट,
आफूले आफूलाई दुइटा पनिसमेन्ट दिनु, दुइटा चाहिँ म हजुरलाई दिन्छु।
म आफूले आफूलाई छुट दिन चाहन्छु। आफूले आफूलाई के पनिसमेन्ट दिनु?
म चाहिँ त्यसो भए हजुरलाई होइन म पनिसमेन्ट दिन्छु है त। ओके, सलिनजीलाई सबैजनाले दुम्सी भन्छन् होइन, अब क्यामेरामा चाहिँ हजुरले चाहिँ होइन सलिनमान दुम्सी भनेर बोलाउनु पर्यो।
ला यस्तो गर्ने र
It's a punishment, मैले छुट दिएको छैन।
यो पनिसमेन्ट त मलाई भन्दा पनि उसलाई जस्तो भयो नि त नि।
कसलाई होइन, पनिसमेन्ट त हजुरलाई हो नि त, उहाँलाई त।
ओके, के भन्ने अरे?
सलिनमान you're a Dumsi होइन, जस सलिनमान तिमी दुम्सी हो भन्नु पऱ्यो।
सलिन तिमी दुम्सी हो।
ओके ओके, अर्को पनिसमेन्ट चाहिँ होइन के अरे, यात्रा सुपर डुपर हिट हुन्छ भन्नुहोस्।
त्यो त एकदम सजिलो छ, यात्रा सुपर डुपर हिट हुन्छ।
Okay, thank you so much. हाम्रो भ्युवर्सहरूलाई पनि सायद मन पऱ्यो होला आजको इन्टरभ्यू, र आजको इन्टरभ्यू मन परेमा चाहिँ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.